स्वागत छ। ल, ढिला नगरी आजको विषयवस्तुमा प्रवेश गरिहालौं। आजको यस रोचक व्याख्यामा हामी नेपाली साहित्य र पौराणिक कथाको एउटा अत्यन्तै शक्तिशाली र प्रेरणादायी पाठको गहिरो विश्लेषण गर्दैछौं। विरहिणी दमयन्ती यो केवल एउटा प्राचीन कथा मात्र होइन, यो त वियोग, अदम्य साहस र बाँच्नको लागि गरिने सङ्घर्षको एउटा जिउँदो महाकाव्य हो। आज हामी यस कथाको मूल मर्मलाई मात्र खोतल्ने छैनौं, परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण हुने शैक्षिक पक्षहरूलाई पनि सँगसँगै हेर्नेछौं।
हाम्रो आजको यात्रा यसरी अगाडि बढ्नेछ। सुरुमा पृष्ठभूमि र सन्दर्भ, त्यसपछि पाठको व्याख्या, दमयन्तीको डरलाग्दो जंगलको यात्रा, विषयवस्तुको गहिरो अध्ययन र अन्त्यमा परीक्षाको लागि केही महत्त्वपूर्ण सुझावहरू।
सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, पृष्ठभूमि र सन्दर्भ। कथाको मञ्च तयार गरौँ। मूल रूपमा संस्कृतमा रहेको यो पौराणिक कथालाई प्रसिद्ध साहित्यकार मदनमणि दीक्षितले नेपाली भाषामा उत्कृष्ट अनुवाद गर्नुभएको हो। यसले रानी दमयन्तीको कथा भन्छ, जो आफ्ना पति राजा नलसँग अप्रत्याशित रूपमा छुट्टिनु पुग्छिन्। एकछिन कल्पना गर्नुहोस् त, एउटी रानी जसले जीवनभर दरबारको सुख सुविधा र सुरक्षा मात्र देखेकी थिइन्, उनी अचानक एउटा डरलाग्दो, अपरिचित र सुनसान जंगलमा एक्लै पर्छिन्। यो भयानक अवस्थाले नै कथाको गम्भीरता र आउन लागेको सङ्घर्षको पूर्व सङ्केत दिन्छ।
अब जाउँ खण्ड 2 तर्फ, पाठको व्याख्या। कथाको गहिराईमा पुग्न केही महत्त्वपूर्ण शब्दावलीहरू बुझ्न जरुरी छ। कथाको ढोका खोल्ने पहिलो महत्त्वपूर्ण शब्द हो किंकर्तव्य विमूढ। सुन्दा अलि गाह्रो लाग्न सक्छ, तर यसले गजबको अवस्थालाई जनाउँछ। यसको अर्थ हो अब के गर्ने, कसो गर्ने भनेर निर्णय गर्न नसक्ने पुरै शून्य वा अन्यलमा परेको अवस्था। जब दमयन्ती जंगलको बीचमा एक्लै बिउजिहिन्, उनको मानसिक अवस्था ठ्याक्कै यही थियो। उनी शारीरिक रूपमा मात्र एक्ली थिएनन्, मानसिक रूपमा पनि पूर्ण रूपले स्तब्ध थिइन्।
दोस्रो शब्द छ कन्दमूल। दरबारमा अनेकौं मिठा परिकार खाने रानीले जंगलमा भोक मेटाउन तिनै जंगली जरा र फलफूल अर्थात् कन्दमूलको भर पर्नु परेको छ। यसले उनको जीवनशैलीमा आएको भयानक परिवर्तनलाई मात्र नभई मानिसले बाँच्नको लागि गर्नुपर्ने चरम सङ्घर्षलाई स्पष्ट रूपमा झल्काउँछ।
र तेस्रो शब्द हो सैरन्ध्री। सैरन्ध्री भनेको भेष बदलेर काम गर्ने दासी हो। यो कथाको एउटा ठूलो संकेत हो, किनकि पछिल्लो भागमा दमयन्तीले चेदी राज्यमा आफ्नो पहिचान लुकाएर यही नामबाट काम गर्छिन्। यो एउटा शब्द मात्र नभएर आफ्नो मर्यादा र ज्यान बचाउन उनले अपनाएको अत्यन्तै बुद्धिमानी रणनीतिको हिस्सा हो।
खण्ड 3, जंगलको यात्रा। कथाको मुख्य द्वन्द्व र सङ्घर्ष यहीँबाट सुरु हुन्छ।
यहाँनिर एउटा गम्भीर विश्लेषणात्मक प्रश्न खडा हुन्छ। आखिर दमयन्ती जस्ती महारानी त्यो डरलाग्दो जंगलमा पूर्ण रूपले एक्लै कसरी पर्न गइन् त? यो कुनै रमाइलो जंगल सफारी पक्कै थिएन, यो त एउटा भयानक बाध्यता थियो।
कुरा के भने उनी सुतिरहेको बेला राजा नलले उनलाई जंगलमै छोडेर गएका थिए। उनी सुरक्षित मानव बस्तीभन्दा धेरै टाढा दिशाहीन भएर भौतारिन बाध्य भइन्। झन डरलाग्दो कुरा त के भने जंगलमा उनले व्यापारीहरूको एउटा समूह अर्थात् सार्थवाह भेट्टाउँछिन्, तर राति जंगली हात्तीको हुलले आक्रमण गरेर त्यो समूहलाई नराम्ररी कुल्चिदिन्छ। यस्तो हिंस्रक जनावर र मृत्युको निरन्तर खतराबीच उनी पूर्ण रूपमा एक्ली थिइन्। साँच्चै भन्नुपर्दा त्यो भौतिक वातावरणको कल्पना मात्र गर्दा पनि आङ श्रृङ्ग हुन्छ।
यो भयानक यात्रामा केही सहायक पात्रहरू र स्थानहरू निकै महत्त्वपूर्ण छन्, जस्तै सुदेव, एक ब्राह्मण जसले दमयन्तीलाई खोज्ने महत्त्वपूर्ण काम गर्छन्। सुनन्दा, जो चेदी राज्यकी राजमाता हुन् र जसले दमयन्तीलाई आश्रय र सुरक्षा दिन्छिन्। अनि चेदी, त्यही राज्य जहाँ दमयन्तीले सैरन्ध्रीको रूपमा आफ्नो पहिचान लुकाएर शरण लिन्छिन्। यी नामहरूले कथाको प्लटलाई अगाडि बढाउन एकदमै ठूलो मद्दत गर्छन्।
अब लागौं खण्ड 4 तर्फ, विषयवस्तुको गहिरो अध्ययन। यो कथाले के सन्देश दिन्छ त?
यहाँनिर सबैभन्दा शक्तिशाली कुरा के छ भने दमयन्तीलाई नारी प्रेम र सङ्घर्षकी प्रतिमूर्ति मानिएको छ। उनी कुनै बिचारी वा निरीह पात्र पटक्कै होइनन्। उनी त आफ्नो पतिको खोजीमा निस्किएकी, कहिल्यै हार नमान्ने र अटल आशा बोकेकी एक निडर योद्धा हुन्। जस्तोसुकै विपत्ति आउँदा पनि आशावादी भइरहने चिन्तन नै उनको सबैभन्दा ठूलो हतियार हो।
उनले आफ्नो अगाडि आएका समस्याहरू कसरी समाधान गरिन् त? उनको रणनीतिक बुद्धिमत्ता मुख्य तीन कुरामा देखिन्छ। पहिलो, जंगलमा दुष्ट मानिसहरूको खराब नजरबाट बच्न र आफ्नो मर्यादा जोगाउन उनले धुलो मैलो दलेर आफ्नो रूप नै विकृत बनाइन्।
दोस्रो, जति नै थाके पनि आफ्ना पतिको खोजी गर्न कहिल्यै छोडिनन्। र तेस्रो, राजसी शानलाई बिर्सेर बाँच्न र आशा कायम राख्न उनले एउटी सामान्य दासीको काम गर्न सहजै स्वीकार गरिन्। यो उनको गजबको व्यावहारिक बुद्धिमत्ता र अनुकूलन क्षमता हो।
अब अन्तिम खण्ड 5, निष्कर्ष र परीक्षा सुझावहरू। यहाँ केही महत्त्वपूर्ण टिप्सहरू छन्।
यहाँनिर एउटा सानो तर एकदमै महत्त्वपूर्ण प्राविधिक टिप्स छ। त्यो हो अङ्क 3। परीक्षामा लामो उत्तर लेख्दा सधैँ तीनवटा खण्ड हुनुपर्छ। पहिलो अनुच्छेदमा भूमिका वा परिचय, दोस्रोमा मुख्य विषयवस्तुको विश्लेषण र तेस्रोमा स्पष्ट निष्कर्ष। यसरी लेख्नुभयो भने उत्तर एकदमै सङ्गठित हुन्छ र राम्रो अङ्क प्राप्त गर्न सकिन्छ। समग्रमा भन्नुपर्दा यो कथाले हामीलाई मुख्य तीनवटा कुरा सिकाउँछ। पहिलो, जतिसुकै ठूलो निराशा र पीडा किन नहोस्, हिम्मत र दृढता कहिल्यै हार्नु हुँदैन। दोस्रो, सङ्कटको बेला केवल बलले मात्र होइन, बुद्धिमत्ता र परिस्थितिसँग मिल्न सक्ने क्षमताले ज्यान बचाउँछ, जसरी दमयन्तीले भेष बदलेर गरिन्। र तेस्रो, आशा र समर्पणको शक्ति साँच्चै नै अजेय हुन्छ। जाँदा जाँदै यो प्रश्नमा विचार गरौँ। प्राचीन पौराणिक कथाका यी महासङ्घर्षहरूले हाम्रो आजको आधुनिक जीवनमा आवश्यक पर्ने दृढतालाई कसरी झल्काउँछन् त? दमयन्तीको कथा हजारौं वर्ष पुरानो होला, तर सङ्कटमा नआत्तिने, विकल्पहरू खोज्ने र आशा नमार्ने जुन मानवीय गुण उनले देखाइन्, त्यो आजको हाम्रो दैनिक जीवनका चुनौतीहरू पार गर्न पनि उत्तिकै सान्दर्भिक छ। यस विषयमा सोच्दै गर्नुहोला र अध्ययन जारी।